आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, तपाईँहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेष हेर्दै हुनुहुन्छ। कार्यक्रममा आज हामी गर्मी समयमा कुखुरा पालन व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। कुखुरा पालन व्यवसाय एकदमै जटिल र आम्दानीको हिसाबले कम लगानीमा फाइदा लिन सकिने व्यवसाय अन्तर्गत पर्दछ। मानिसले मौसमको अनुकूलतामा ध्यान नदिँदा कुखुरा व्यवसायबाट विस्थापित भइरहेका छन्। त्यसैले गर्मी समयमा कुखुरा पालन गर्दा के कस्ता कुरामा ध्यान दिनुपर्छ त भन्ने विषयमा तयार पारिएको जानकारीमूलक रिपोर्ट अबको प्रस्तुतिमा।
गर्मी समयमा कुखुरा पालन व्यवस्थापन कसरी गर्न सकिन्छ? शरीरमा उत्पादन हुने ताप र आफ्नो शरीरबाट वातावरणमा बाहिरिने तापबीच सन्तुलन नमिलेमा कुखुराहरूमा गर्मी तनाव, हिट स्ट्रेस हुने गर्दछ। कुखुराको शारीरिक सामान्यतया 105 देखि 107 डिग्री फरेनहाइटसम्मको हुन्छ। त्यसैले मान्छेलाई गर्मी हुँदा कुखुरालाई गर्मी कम हुने र मान्छेलाई जाडो हुँदा कुखुरालाई झन धेरै जाडो हुने गर्दछ। कुखुरामा पसिना ग्रन्थि हुँदैन। वातावरणीय गर्मी बढेसँगै आफ्नो शारीरिक तापक्रम मिलाउन कुखुरा धकाउन सुरु गर्छ। धकाउँदा श्वास नलीमा रहेको ओसिलोपन पनि हराउँदै जान्छ। कुखुराको शरीरमा पानीको मात्रा कम हुने गर्छ। कुखुरा धकाउँदा कार्बन डाइअक्साइड CO2 को मात्रा बढी निस्कने गर्छ। शरीर सन्तुलन राख्न मृगौलाले विभिन्न इलेक्ट्रोलाइट्सहरू गुमाउनु पर्ने हुन्छ। त्यसैले कुखुरालाई गर्मी याममा विशेष गरी हेरचाह गर्नु आवश्यक छ। वातावरणीय तापक्रममा कुखुराको अवस्था। कुखुराले आफ्नो शारीरिक तापक्रम सन्तुलन गर्न पाचनको गति व्यवहार परिवर्तन गर्नु जरुरी छ। खोरमा तापक्रम कति छ भनी बुझ्न थर्मोमिटर राख्ने, निरन्तर तापक्रमको जाँच गर्दै आवश्यकता अनुरूप भेटनेरियनको सल्लाह लिनु आवश्यक पर्दछ। कुखुरालाई शीतलता प्रदान गर्ने उपायहरू। सूर्यको सिधा किरण छेक्नको लागि छानोमा पराल वा छ्वाली राख्न सकिन्छ, जसले गर्दा सूर्यको सिधा किरण जस्ता वा टायलमा पस्न नपाई खोर चिस्याउनमा केही महत्त्वपूर्ण भूमिका रहन्छ। छानो छाउने बेलामा सेतो रङले पोत्न सकिन्छ, जसले गर्दा सूर्यको किरण आकाशतर्फ नै फैलिनुहुन्छ र खोरभित्र तापक्रम बढ्न पाउँदैन। जस्ताको तल्लोपट्टि प्लाइ राख्नाले जस्ताको ताप सिधै कुखुरासम्म कम पुग्छ, जसले गर्दा तातोको तनाव कम हुन्छ। पानीको फोहोराले छाना भिजाउन सकिन्छ, जसले गर्दा खोरभित्र शीतलता कायम हुन्छ। तर यदि खोरभित्रको आर्द्रता पनि बढी छ भने कुखुरालाई झन धेरै गर्मी हुन्छ। खोरको सोच गर्दाखेरि नै वृक्षारोपण गर्दा राम्रो हुन्छ, तर रुखहरू अग्लो हुने, झाडी नहुने किसिमको रोज्नुपर्छ। यदि झाडी भयो भने हावा रोकिन्छ अनि मुसाको समस्या बढ्न सक्छ। गर्मीको कारणले उत्पन्न हुने तनाव कम गर्नलाई भिटामिन सी इलेक्ट्रोलाइज पानीमा दिने गर्दा राम्रो हुन्छ।
700 ग्रामको ओजनभन्दा माथिको कुखुरालाई दिउँसोको समयमा सामान्यतया 9:30 देखि 6 बजेसम्म दाना नदिने। पानी भने थोरै थोरै थपिरहने। एकैचोटि भरि पानी हालेमा गर्मीले पानी तात्ने साथै धेरै गर्मी हुँदा धुलो खेल्ने भएकाले पानी फोहोर हुने सम्भावना बढिरहन्छ। गर्मी सिजनमा कुखुराको घनत्व खोरमा घटाउने सामान्यतया 1000 कुखुरा पाल्ने खोर छ भने 800 मात्र राख्ने। कुखुरालाई दिइने पानी सकेसम्म चिसो राख्ने। यदि पानी तातो छ भने विशेष ख्याल राख्नुपर्छ। पानीको बाहिरी भागमा सेतो रङ लगाउने। यदि सिधा घाम पर्ने ठाउँ छ भने जुटको बोरा भिजाएर प्वाल बाहिरबाट बेरिदिने। सकिन्छ भने पानीको माथि छानो राख्ने, घामको सिधा किरण पानीमा नपरोस् भन्नको लागि। गर्मीयाममा कुखुरा पालन गर्दा माथि उल्लेखित कुराहरूको सावधानी अपनाउन सके गर्मीबाट हुने हिट स्ट्रेसबाट नोक्सान कम गर्न सकिन्छ, जसले गर्दा व्यावसायिक रूपमा कुखुरा पालन गरिरहेका किसानहरूले मनग्गे आम्दानी लिन सक्छन्।
भर्खरै प्रस्तुत गर्यौं गर्मी समयमा कुखुरा पालन व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा सम्बन्धित रहेर तयार पारिएको यो विशेष रिपोर्ट। भोलि पोल्ट्री क्षेत्रसँग सम्बन्धित यस्तै सूचनामूलक सामग्री लिएर यहाँहरू समक्ष उपस्थित हुने बाचासहित म कार्यक्रम प्रस्तुता सुबिना बिदा माग्दछु। जय कृषि, जय किसान।